Politics and Society: Interface Between Nation, State and Globe को हामी क्वेसन नम्बर 2 मा थियौँ। Changing Definitions of Politics and Power by Kate Nash भनेर चाहिँ क्वेसन आउँछ। त्यो क्वेसनमा हामीले मार्क्सिजमको बारे, मार्क्सिस्टले के भन्छन्, नियो मार्क्सिजममा के भन्छ, वेबेरियनमा के भन्छ, दुर्खाइममा के भन्छ, फोकल्डियनमा के भन्छ भनेर चाहिँ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सोसियोलोजिस्टहरूले चाहिँ पावर र पोलिटिक्सको डेफिनेसन दिएको अनुसार यसरी यसरी अहिलेको समकालीन समाजमा पावर र पोलिटिक्सको डेफिनेसन चेन्ज हुँदै आएको छ भन्ने कुरा गरिरहेका थियौँ। पहिलाको भिडियोमा मैले मार्क्सिस्ट र नियो मार्क्सिस्टको बारेमा भनेको थिएँ। अब चाहिँ दोस्रोमा छ The Weberian Tradition of Politics and Power भनेर। वेबेरियन, वेबर, जुन हामीले म्याक्स वेबर भनेर फर्स्ट सेममा पनि पढ्यौँ, उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उदारवाद ल्याउनुपर्छ राष्ट्रमा, लिबरल स्टेट ल्याउनुपर्छ, लिबरल डेमोक्रेसीको कुरा गर्नुभएको छ, जनताको शासन हुनुपर्छ भन्ने कुरालाई बढी जोड दिनुभएको छ, होइन? त्यसपछि चाहिँ फराकिलो हुनुपर्छ, समय अनुकूलको हुनुपर्छ, नागरिक अनुकूलको स्टेट हुनुपर्छ र त्यही अनुकूलको स्टेटले चाहिँ त्यही अनुकूलको पावर एक्सर्साइज गर्नुपर्छ भनेर भन्नुभएको छ वेबरले। रिसोर्सेसहरूलाई खुल्ला गर्ने, इकोनोमिक प्रोसेसमा चाहिँ सिटिजन्सहरूलाई पनि पार्टिसिपेट गर्न दिने, होइन? नागरिकहरूलाई चाहिँ कन्ट्रोल गरेर नराख्ने, स्वतन्त्र रूपमा आफ्नो काम, आफ्नो ड्युटी, रेस्पोन्सिबिलिटी गर्न दिने भन्ने कुरा वेबरले गर्नुभएको छ। यसमा चाहिँ के भन्नुभएको छ भने पावरको मेन स्रोत चाहिँ स्टेट हुनुपर्छ। स्टेटले रुल बनाउँछ, नीति नियमहरू बनाउँछ, अनि सिटिजन्सलाई, स्टेटलाई, पुरै होल कन्ट्रीलाई स्टेटले, मेन स्टेटले कन्ट्रोल गर्छ, होइन? त्यो कन्ट्रोल गरे पनि त्यो पावर चाहिँ टप टु बटम एप्रोचमा चाहिँ माथिदेखि तलसम्म ब्रान्चेसहरूमा चाहिँ पावर डिस्ट्रिब्युसन हुनुपर्छ। शक्तिलाई चाहिँ परिचालन गर्न दिनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरूमा, माथिदेखि तलको लेभलमा चाहिँ पावरहरू डिस्ट्रिब्युट गर्नुपर्छ भनेर भन्नुहुन्छ कि। जस्तै मेनली एउटा गभर्न गर्ने एउटा शक्तिको जुन मुख्य स्रोत देश हो, स्टेट हो, होइन? तर चाहिँ त्यो शक्तिलाई चाहिँ अरू इन्डिपेन्डेन्ट जुन के अरे ब्युरोक्रेसीमा हुन्छ नि, कर्मचारी तन्त्रमा हुन्छ नि, त्यो लेभलहरू हुन्छ नि माथिदेखि तलसम्म, त्यो प्रत्येक लेभललाई चाहिँ पावरहरू डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ क्या वेबरले। अनि वेबरले फेरि 3P को बारेमा, तिनवटा पीको बारेमा एक्सप्लेन गर्नुहुन्छ। पावर, प्रोपर्टी र प्रेस्टिजको बारेमा चाहिँ एक्सप्लेन गर्नुहुन्छ। Three Ps are the factor that determine the politics of nation along with economy. मार्क्सिजममा अर्थले मात्र सबै कुरा निर्धारण गर्छ भन्ने कुरालाई चाहिँ खण्डन गर्दै शक्ति, सम्पत्ति वा पार्टी, जुन चिनेजानेको व्यक्तिहरू हुन्छ नि, आफ्नो रिलेसन्सहरू, अनि अर्को चाहिँ प्रेस्टिज, इज्जतले पनि यो पोलिटिक्स, राजनीतिलाई डिटरमाइन गर्छ, निर्धारण गर्छ भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ राज्य प्रशासनमा ध्यान दिनुपर्छ, राज्य प्रशासनको व्याख्या गर्नुभएको छ। त्यसपछि चाहिँ कर्मचारी तन्त्रको बारेमा भन्नुभएको छ, होइन? डिभिजन अफ लेबर गरेर चाहिँ माथिदेखि टप टु बटम हाइरार्कीमा पावर एक्सर्साइज गर्ने। त्यसपछि चाहिँ राज्यले चाहिँ पावर र रुलहरू बनाएको हुन्छ जनताहरूलाई, राज्यलाई कन्ट्रोल गर्नको लागि। त्यसपछि रुल मेकिङ, रुल ब्रेकिङ गर्ने, चेन अफ कमान्ड गर्ने, त्यसपछि इम्पर्सनालिटी गर्ने, होइन? त्यो डिभिजन अफ लेबर गर्ने, त्यो चाहिँ सबै काम स्टेटको हो भनेर चाहिँ म्याक्स वेबरले भन्नुभएको छ भनेर लेख्नुपर्छ यो पार्टमा। तेस्रोमा छ Durkheimian Tradition of Politics and Power। यसमा चाहिँ दुर्खाइम उहाँ को हुनुहुन्थ्यो? स्ट्रक्चरल फङ्सनलिस्ट हुनुहुन्थ्यो नि त, फर्स्ट सेममा पढेको। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा दुर्खाइमका अनुसार सामाजिक व्यवस्था बनाउने र कायम राख्ने काममा राज्यको भूमिका धेरै कम वा एकदमै नभएकै जस्तो हुन्छ भनेको के। जस्तै सामाजिक व्यवस्था बनाउने, हैन, समाजलाई कन्ट्रोल गर्ने, नेसनलाई कन्ट्रोल गर्ने पावर चाहिँ स्टेटको हुन्न, स्टेटको हुँदैन त्यस्तो काम भनेर दुर्खाइमले भन्नुहुन्छ। अनि दुर्खाइमको अनुसार चाहिँ उनको मेन इन्ट्रेस्ट भनेको चाहिँ सोसियल सोलिडारिटी, सामाजिक एकतामा छ दुर्खाइमको मेन इन्ट्रेस्ट। दुर्खाइमको अनुसार, दुर्खाइमको विचारमा समाजमा एकता र व्यवस्था कायम राख्न व्यक्तिगत सोचभन्दा, इन्डिभिजुअलिस्टिक थिङ्किङ भन्दा पनि सामूहिक सोच, कलेक्टिभिजम बढाउनु पर्छ, हैन। The state plays vital role in maintaining the social order. स्टेटले, राज्यले चाहिँ यो सोसियल अर्डर, सामाजिक व्यवस्था कायम राख्नलाई मात्र मुख्य भूमिका निर्वाह गर्छ। अरू पावर एक्सर्साइज गर्ने, दमन गर्ने, सबैलाई कन्ट्रोल गर्ने काम स्टेटले गर्दैन। यद्यपि राज्य सामाजिक व्यवस्था कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ, तर यसका लिडर्स, नेताहरू चाहिँ, लिडर्सहरूले आम मानिसका नैतिक मूल्यहरूलाई आधार मान्नुपर्छ भनेर भनेको कि। आधुनिक समाजमा चाहिँ डिभिजन अफ लेबर, श्रम विभाजनद्वारा निर्माण हुन्छ, जसले सामाजिक एकता र व्यवस्था कायम गर्न सहयोग गर्छ भनेर चाहिँ दुर्खाइमले भन्नुभएको छ। अब यसमा इक्जाम्पल हामीले के लेख्न सक्छौँ भन्दाखेरि जस्तै जातीय र ट्रेडिसनल के, ट्रेडिसनल युनिटी, जात र ट्रेडिसनल युनिटीमा पनि त यो सामाजिक मूल्य मान्यताहरू युज फलो गरेर हामीले समाजमा सामाजिक व्यवस्था र एकता कायम गर्छौँ नि त। अनि अर्को फेरि सहकारीहरूले पनि त समाजको विभिन्न समाजका मानिसहरू एकत्रित भएर विभिन्न मूल्य मान्यताहरूको लागि चाहिँ मूल्य मान्यताहरू फलो गरेर चाहिँ हामीले सहकारीहरू बनाएर, कोअपरेटिभ्सहरू बनाएर चाहिँ सामाजिक व्यवस्था बलियो बनाउन सक्छौँ, होइन। त्यसपछि चाहिँ स्टेटले पनि, स्टेटले यदि स्टेटले बनाएको रुल्स एन्ड रेगुलेसनहरू जनताले नीति नियम मानेर, होइन, सोसियल सामाजिक व्यवस्थालाई मानेर चाहिँ फलो नगरिदिएको भए त त्यो स्टेटले बनाएको रुलको पनि त केही काम हुन्थेन नि त। त्यही भएर यसरी बुझ्नुपर्छ दुर्खाइमको, Durkheimian tradition of politics and power भनेर यसरी बुझ्नुपर्छ भन्छ। अर्को छ Foucauldian definition of politics and power. यो चाहिँ फुकोले, जुन मिसेल फुको हुनुहुन्छ, उहाँले चाहिँ राजनीतिलाई सरकार प्रविधिको रूपमा व्याख्या गर्नुभएको छ। जस्तै गभर्मेन्टालिटी, पोलिटिक्सलाई चाहिँ गभर्मेन्टालिटीको रूपमा चाहिँ एक्सप्लेन गर्नुभएको छ। गभर्मेन्ट भनेको यस्तो नियम हो जसले स्वतन्त्र व्यक्तिहरूको एक्टिभिटी, कार्यलाई चाहिँ प्रभावित पार्छ, इन्फ्लुएन्स पार्छ भनेर बुझ्नु पर्यो। In other words, government is the conduct of action, the attempt to influence the action of free subjects भनेर भन्ने। उनले शासनलाई मोडर्न फर्म अफ पावरका रूप पावर भनेका छन् कि। He takes governmentality as the modern form of power. अब इक्जाम्पल, सरकारका नीति र नागरिकहरूले चाहिँ यो नियम, यी नियमहरूले नागरिकलाई स्वतन्त्र, नागरिकहरू स्वतन्त्र भए पनि यो नियमहरूले चाहिँ उनीहरूको क्रियाकलापलाई चाहिँ डाइरेक्सन दिने काम गर्छ नि त। सरकारले नीति नियम बनाइदिएको हुन्छ, होइन, तर त्यो नीति नियमहरूको दायराभित्र रहेर मान्छे, जनताहरूले चाहिँ, नागरिकहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो क्रियाकलाप गरिरहेका हुन्छन् नि त। यो एउटा इक्जाम्पल हुन सक्यो। अर्को चाहिँ ट्राफिक रुल्स। हुन त नागरिकहरू इन्डिपेन्डेन्ट, के अरे, फ्रिली सवारी साधन चलाएर हिँडिरहेका हुन्छन्, तर बाटोमा चाहिँ एउटा ट्राफिक रुल्सले चाहिँ एउटा दायरा, सीमा तोकिदिएको हुन्छ नि त। त्यही कुरा गरेको हो कि यो गभर्मेन्ट, के अरे, सरकार प्रविधिले, गभर्मेन्टले, गभर्मेन्टालिटीले चाहिँ यसरी काम गर्छ, आफ्नो पावर देखाउने काम गर्छ भनेर। अर्को फेरि सोसियल मिडिया कन्ट्रोल, कहिलेकाहीँ चाहिँ सरकारले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ कन्ट्रोल गरेको हुन्छ नि त। त्यो केही हानिकारक हार्म कजेसहरू या केही त्यस्तो नराम्रो असर परेको देख्यो भने सोसियल मिडियालाई पनि त कन्ट्रोल गर्छ नि राज्यले। हो, यही नै कुरा हो फुकोको। र पाँचौँमा छ definition of politics and power according to cultural politics. सांस्कृतिक राजनीति अनुसार चाहिँ राजनीति र शक्तिको डेफिनेसन के छ भन्दा चाहिँ सांस्कृतिक राजनीतिको मेन कन्सर्न भनेको चाहिँ सांस्कृतिक राजनीति नै हो, हैन, यसको। त्यसपछि चाहिँ सांस्कृतिक राजनीति भनेको चाहिँ सामाजिक अर्थहरूको, मूल्य मान्यताहरूको चाहिँ विस्तृत रूपमा व्याख्या गर्ने, विश्लेषण गर्ने नै सांस्कृतिक पोलिटिक्सको, कल्चरल पोलिटिक्सको मेन कन्सर्न हो, हैन। अनि त्यसपछि मानिसहरूले समाजको अर्थ, समाजले बनाएका नियम नीति नियमहरूको चाहिँ अर्थ निहालेर, केलाएर, त्यसलाई फलो गर्दै समाजमा एकता बढाएर चाहिँ एउटा सोसाइटीलाई एज अ होल लैजानुपर्छ भनेर भन्छ यो कल्चरल पोलिटिक्सले। अनि कहिलेकाहीँ चाहिँ कुनै पनि मान्छेले, व्यक्तिले या ग्रुपले चाहिँ त्यही सामाजिक अर्थहरू र समाजको अर्थ, नीति नियमहरूलाई चाहिँ तोडेर त्यसको नियम विरुद्ध विपरीत चाहिँ काम गर्न जान्छ र त्यति बेला चाहिँ राज्यले त्यो मान्छेलाई चाहिँ कन्ट्रोल गर्ने या सजाय दिने या केही गर्ने काम चाहिँ राज्यले गर्छ त्यति बेला भनेर चाहिँ यो सांस्कृतिक राजनीतिले भन्छ। अनि त्यसपछि लास्टमा छ definition of power in the Parsonian tradition। टालकट पार्सन जुन अमेरिकाका समाजशास्त्री हुनुहुन्थ्यो, उहाँका अनुसार चाहिँ पावर र डेफिनेसनको के छ भनेर भन्नुपर्दा चाहिँ Talcott Parson define power from a functional point of view। यो चाहिँ फङ्सनल पोइन्ट अफ भ्यूबाट टालकट पार्सनले पावरलाई डिफाइन गर्नुहुन्छ। अनि according to him, the concept of stable sum of power is implied by an entire society। एउटा समाजले नै समाजभित्रबाटै शक्तिको निर्माण गर्छ, नीति नियमको निर्माण गर्छ। समाज एज अ होल पावरको निर्धारणकर्ता हो भनेर चाहिँ बुझ्नुपर्छ। त्यसपछि चाहिँ शक्ति चाहिँ समाजभित्र नै रहिरहेको हुन्छ। अनि त्यसपछि अनि त्यो समाज एकदमै धेरै पावरफुल मानिन्छ जुन समाजमा चाहिँ के अरे उद्देश्यहरू, गोल्स, भिजन्सहरू चाहिँ एकदमै फुलफिल भएर पूर्ण भएको देखिन्छ भनेर चाहिँ बुझ्नुपर्छ भनेर भन्नुहुन्छ के। के भन्नुहुन्छ भन्दाखेरि power is used for the facility of society। समाजको फेसिलिटी, सुविधाको लागि चाहिँ शक्तिको प्रयोग गरिन्छ। समाजले नै शक्तिलाई परिचालन गर्छ। समाजको रिसोर्सेसहरू, स्रोतहरू प्रयोग गरेर समाजको सुख सुविधाको लागि समाजले नै शक्ति प्रयोग गर्ने गर्छ। यसमा स्टेटको केही हात हुँदैन। जे गर्छ समाजले गर्छ, समाजको लागि गर्छ भनेर चाहिँ टालकट पार्सनले भन्नुभएको छ। Parsons' power rest on the idea that more power exist in such society when social systems are more effective in achieving goals defined by members of society। समाजका मानिसहरू, सदस्यहरूले निर्धारण गरेका निश्चित उद्देश्य, गोल्सहरू चाहिँ के अरे इफेक्टिभ रूपमा लागू गरिएको, गोल्सहरू एचिभ गरिएको सोसाइटी नै पावरफुल सोसाइटी हुन्छ। त्यही सोसाइटीमा चाहिँ शक्तिको एकदमै राम्रो प्रयोग गरिएको हुन्छ भनेर टालकट पार्सनले भन्नुहुन्छ। अब लास्टमा चाहिँ hence it can be concluded that definition of power have changed। Different sociologist have used different definition of power, but the definitions have not changed uniformly भनेको चाहिँ पहिलादेखि, ऐतिहासिक कालदेखि अहिलेको समकालीन समाजसम्म चाहिँ शक्ति र पोलिटिक्सको डेफिनेसन, पावर एन्ड पोलिटिक्सको डेफिनेसन चाहिँ चेन्ज हुँदै आइरहेको छ। माथि लेखिएका, माथि एक्सप्लेन गरिएका समाजशास्त्रीहरूको विचारधारा अनुसार पनि पोलिटिक्स र पावरको डेफिनेसनहरू, परिभाषा चेन्ज भएर आइरहेको छ र एउटै तरिकाले एउटै लेभलमा चेन्ज भएको छैन। उतार चढाव हुँदै हुँदै, माथि तल हुँदै हुँदै गरेर चेन्ज भएको छ definition of power and politics भनेर चाहिँ केट न्यासले भन्नुभएको छ आफ्नो आर्टिकलमा। अब हामीले सोद्धा चाहिँ यति भन्ने हो। भिडियो लामो भयो होला, पार्ट वानमा नसकेर पार्ट टूमा सकियो। कस्तो लाग्यो, कति बुझ्नुभयो, कति बुझ्नु भएन, कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु होला, नत्र मलाई पर्सनल्ली मेसेज गरेर सोद्धा पनि हुन्छ। Thank you so much। Next भिडियोमा अर्को क्वेसन लिएर आउनेछु। त्यतिन्जेलसम्म धेरै पढ्नु, धेरै लेख्नुपर्छ इक्जाममा। Thank you।